त गरि नै राखेको छन्। अहिले हामी दुईजना चाहिँ अब बिस्तारै आउँछौँ।
होइन, तपाईँहरू दुईजना बाबा मम्मीलाई चाहिँ।
अहिले मैले पनि भ्याइराखेको छुइनँ, म सिनेमा बनाउँदैछु, उमेश भाइले गरिराखेको छन्, त्यो पनि म भएको बराबर हो, प्यारो भाइले गरिरहेको छ।
अलराइट, सिनेमा बनाउँदैछु भनिहाल्नुभयो, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
सिनेमा चाहिँ एउटा नेपाली फिल्म बनाउन आँट्दैछु मल्टिप्लेक्सको लागि। त्यो चाहिँ नेपाली कमेडी फिल्म भनौँ न, त्यस्तो टाइपको चाहिँ हुँदैछ। त्यसको प्रिपरेसनमा छु। अनि अब यस्तै हो, अनलाइनमा साथीभाइले माया गरिराख्नु भएको छ, बेला बेला जान्छौँ। हाम्रो भाइ त्यसै नै बिजी, अब आज पनि सुटिङकै मौका छोपेर हामी यहाँनिर यसरी गफ गर्दैछौँ।
आज यस्तो चानस
यस्तो हो।
अलराइट, मुभी चाहिँ कहिले फ्लोरमा जान्छ त?
फ्लोरमा अब जान्छ मार्च फेब्रुअरी मिडदेखि गर्ने हाम्रो योजना हो, त्यस्तो चल्दैछ। त्यसले गर्दा एकदमै दौडधुप चलिरहेको छ। अघि उमेशले भनेको जस्तो बिजी व्यस्त।
सबै नि हौ, अब सबै तपाईँ मिडियाकर्मीहरू यो कालो डन्ठी बोकेर थोरै थोरै हिँड्दाको काम गर्ने र आफ्नै आफ्नै त्यही त हो नि, सबै व्यस्तै व्यस्त।
बाबाले मुभी बनाउँदै हुनुहुँदो रहेछ, अनि मम्मीलाई चाहिँ देखिन्छ देखिँदैन होला मुभीमा?
को नि अब बाबालाई नै सोध्नु न है, मलाई रहर त मलाई लागेको अब यति राम्री मान्छे राम्रो भएर पनि म देखाउनुहुन्छ कि को नि सोध्नु त, म जान्दिनँ छिटो।
बाबा भनिदिनु पर्यो। अनि
होइन, यस्तो छ, सिरियल र सिनेमा अलिक फरक हुँदो रहेछ। सिनेमा चाहिँ पर्टिकुलर अब आर्टिस्टहरू हुन्छ, उमेश त एकदम हाइप पाइसकेको होइन, उसको क्यारेक्टरलाई लिएर फिल्म बनाउन पाइयो भने राम्रो हुन्छ होइन। अब उसलाई खात्रा खुत्रुक ल्याइराख्दाखेरि चाहिँ प्रेस्टिज जुन हामीले दिनुपर्छ नि त, उमेशको त एउटा ठाउँ छ होइन। उमेशको यो क्यारेक्टरै आयो भने अडियन्सले मन पराउने हो तपाईँको। अनि उमेशले चाहिँ अफ क्यारेक्टरमा अरू अरू रोल गर्यो भन्दा पनि यही क्यारेक्टरमा अब एउटा नेपालको त एउटा अचम्म मलाई आफै रमाइलो लाग्छ क्या, केटी मान्छे सम्मान गर्नको लागि पनि सिनेमाहरू त्यस्तै सब्जेक्टमा बनाउनु पर्छ भन्ने चाहिँ मेरो फिल चाहिँ छ।
ओके, हामीले अगाडिको इन्टरभ्यूमा मौसम दाईको तर्फबाट फुलन्देको बाबा कसरी क्रिएसन भयो भन्ने कुरा अलिकति थाहा पायौँ। म चाहिँ यही क्वेसन चाहिँ यता उमेशजीलाई सोध्न चाहन्छु, फुलन्देको मम्मीको क्रिएसन चाहिँ कसरी भयो?
त्यही हो, मैले आज मात्र नभएर जति पनि मिडियामा बोलेँ एउटै कुरा बोल्दै आएको छु है। अब त्यही भएको कारणले गर्दाखेरि मैले अब झुट बोल्ने कुरा हुँदैन। अहिले त के बोलेको पनि कता कता घरिघरि त बदलिन्छ, त्यही भएर सक्दो आफ्नो दिमागलाई चाहिँ सत्य ठाउँमा राखेर सत्य बोल्ने गर्छु म चाहिँ। त्यही हो, अब यो कसरी आयो भन्दाखेरि फुटलेन्डेको बाउ सुरुमा त आउनुभयो उहाँले होइन, भोइस म्यासेजहरू एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ भन्दाखेरि त अब पराक्तिको आमा भन्नु बेर छुइनँ। धेरै मिडियामा मैले बोलेकी छु। अब फुटलेन्डेको आमा कसरी आयो भने फुटलेन्डेको बाउ त्यसरी अब उहाँले भोइस म्यासेज गर्नुभएको थियो, साथै अर्को फुटलेन्डेको आमाको पनि त्यो टोनहरू सुने पछाडि चाहिँ मैले चाहिँ अब जेको पनि नक्कल गर्थेँ म। फुटलेन्डेको बाउ आमाको मात्र नक्कल नभएर हरेक पाहाडेहरूको त्यो क्यारिकेचरहरू गर्ने क्रममा फुटलेन्डेको बाउको टोन चाहिँ एकदमै मलाई मन परेको हो। फुटलेन्डेको बाउ आमाको टोन मैले त्यो मिक्स गरेर मैले भिडियो बनाएँ, त्यो दुईवटा टोन मन परे पछाडि। तर त्यो भिडियो चाहिँ अचानक भाइरल भइदिएपछि खै थाहै भएन, ख्याल थत्तैमा भन्छु म चाहिँ। तर स्पेसली चाहिँ उहाँबाटै सुरु भएको यति भनिदिँदा भइहाल्यो नि। अब सबै अब कहानी कहानी
होइन, यस्तो छ, यस विषयमा चाहिँ क्लियर गर्नुपर्ने उमेश पनि हुँदाखेरि मैले भोइस मेसेज बनाउँथेँ, यो मेरो अभियान नै थियो होइन। अनि भोइस मेसेजकै रिप्लाई चाहिँ कल्पना लावती, जो फुलेन्देको जेठी आमा नै अहिले त हाम्रो टिम छ होइन, उहाँले गर्नुहुन्थ्यो। तर भिडियो चाहिँ ल्याउने श्रेय चाहिँ भाइलाई जान्छ होइन। भाइले ट्राई पनि गरेको एक दुई एपिसोड चाहिँ बाउ नै हुनु होइन, तर पनि यो भाइको कन्सेप्ट धेरै राम्रो लाग्यो होइन। उहाँले मसँग धेरै कुराहरू सेयर गर्नुहुन्थ्यो, हामीले धेरै यो जति पनि अहिले हाम्रो कामहरू हुँदा पनि हाम्रो सल्लाह हुन्छ होइन।
होइन। मलाई एउटा आशा चाहिँ के थियो भने दाइ आफैमा पनि एकदमै एक्टिभ देखेँ।
अनि त्यो भएर
त्यस पछाडि अब मैले अरू क्यारेक्टर पनि त रोज्न सक्थेँ होला होइन, तर पनि मैले एकदमै उहाँ बाउ बनेर गर्दा, म आमा बनेर गर्दा सायद मेरो आफ्नो स्वार्थ नभनेको, तर दाइबाट धेरै कुरा सिक्ने अपेक्षा एउटा रेस्पेक्टली आफ्नो दाइ सम्झेर चाहिँ मैले यो क्यारेक्टरलाई नै एकदमै मैले प्राथमिकता दिएँ। नत्र अरू क्यारेक्टरहरू पनि म गर्न सक्थेँ नि त, रोज्न सक्थेँ।
अवश्य अवश्य, किनभने
यही लेडिजको क्यारेक्टर गर्दा पनि अर्को नाम दिन सक्थेँ, तर पनि एउटा सहकार्य भनेको सहकार्य नै हुन्छ कि एकदमै त्यो मेरो एकदमै त्यो सुरुदेखि नै त्यही भएर दाइले सम्झिरहेको थिएँ र सम्झिरहन्छु अझै पनि र सम्झिरहनेछु, त्यस्तो लाग्छ है मलाई चाहिँ।
ओके, तपाईँले अगाडि अरू अरू पनि क्यारिकेचर गर्छु भन्नुहुन्थ्यो, के अहिले एक दुईवटा क्यारिकेचर हामी सुन्न सक्छौँ?
होइन सकिहाल्छ नि भाइले।
सक्नु त सकिहाल्छ, अलिकति अब यो ड्रेसअपमा आइसकेपछि मलाई पनि असुहाउँदिलो लाग्छ होइन।
त्यो पनि हो भनेर।
त्यही कारणले हामीले फोर्स पनि गरे हुन नगरौँ पनि।
त्यो अब कुनै दिन गर्छु एकदमै त्यो होइन। अब नर्मल ड्रेस हुँदाखेरि चाहिँ मान्छेलाई अलिकति सुहाउँदो देखाउनुपर्छ। मैले लेडिजको गेटअप लगाइसकेपछि लेडिजको हावभाव देखाउन सकेँ, अरूलाई पनि इन्ट्रेस्ट हुन्छ नि। त्यही भएको कारणले गर्दाखेरि म सक्छु।
सही हो, सही हो। यो होइन होइन, यसमा चाहिँ के छ भन्दाखेरि म पनि जहिले पनि के भन्छु भने उमेशको बारेमा भन्दाखेरि उमेश मल्टी ट्यालेन्ट हो नि, मल्टी ट्यालेन्ट हो।
अरू गीत गाउनु भन्नु रोमान्टिक कुराहरू गर्दा
एउटा क्यारेक्टर समातेर ऊ इस्टाब्लिस भएको छ, हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो, तर उसले अरू पनि गर्नु सक्छ के। त्यो चाहिँ मैले किनभने हिजो यो क्यारेक्टरभन्दा अगाडिदेखि नै म त उसको त फ्यान हो क्या, डान्सहरू राम्रो गर्थ्यो होइन, अनि त्यो भयो। अहिले त सहकार्य गरेको छौँ, अझ अहिले उसले राम्रो गरिराखेको छ भाइले। मलाई एकदमै, मलाई आफै काम गरेको जस्तो फिल हुन्छ क्या भाइले, जुन सक्सेसफुल्ली यहाँ मात्रै होइन विदेशमा, जस्तो अहिले यो मुन्द्रेको कमेडी सो अब उहाँहरूले कति हेरिराख्नु भएको छ, तर विदेशमा एकदमै राम्ररी गइराखेको छ। किन भन्दाखेरि त्यो कार्यक्रम चाहिँ समावेशी टाइपको आयो क्या, सबै आउँछ नि होइन, त्यो भएर यो कार्यक्रम पनि राम्रो गर्नुभएको छ। शुभकामना पनि छ होइन तिमीलाई पनि, तपाईँ र टिमलाई नै होइन।
एकदम धेरै धेरै धन्यवाद दाइ। धन्यवाद।
अनि मैले भन्नुपर्ने चाहिँ उमेशमा धेरै अझै पनि छ, सिक्नुपर्ने पनि बाँकी छ होइन, गर्नुपर्ने पनि छ, र उमेशले केही गर्न सक्छन् भनेर चाहिँ म यहीँ ठोकुवा लाउन सक्छु।
ओके, उमेशजीको यो कमेडी साथसाथै म्युजिक भिडियोहरू पनि धेरै आइरहेछ होइन, डिफ्रेन्सेस चाहिँ कस्तो हुँदो रहेछ कमेडी गर्दा र म्युजिक भिडियोमा चाहिँ एज अ मोडल काम गर्दाखेरि?
मलाई जुनै काम गर्दा पनि रमाइलो लाग्छ। पहिलो कुरा त आफैमा रमाइलो हुनुपर्छ, आफ्नो मनलाई होइन, आफ्नो मनलाई अब जस एउटा आत्मबल बढाउनु पर्दो रहेछ। म गर्न सक्छु कि सक्दिनँ भनेर आफूले आफूलाई मनमा पहिला सोचिसक्नुपर्ने हुँदो रहेछ। अनि त्यो म्युजिक भिडियोमा जाँदाखेरि चाहिँ म सक्छु होला, अरूले गर्न नसकेको काम म किन गर्न नसक्नु, 20-25 अब 20-21 होला अरूभन्दा, अरूको 100% होला भने मेरो 50% भयो भने पनि राम्रो हो नि त। त्यही भएको कारणले गर्दाखेरि म जुनै पनि कोसिस गर्ने गर्छु र दुइटै काम गर्दाखेरि एकदमै मलाई रमाइलो लाग्छ। म्युजिक भिडियोहरू पनि गरेँ। अब अधिकांश चाहिँ फुटेन्तेको आमालाई नै रुचाउनु भएको छ, त्यही भएको कारणले अलिकति रमाइलो चाहिँ केही हो, तर पनि अब दुइटै मेरो कामहरू हो नि त। म्युजिक भिडियो पनि मेरै काम भएको कारणले गर्दाखेरि मैले फुल्न्देको आमाको मात्रै राम्रो छ, उताको राम्रो छैन भन्नु मिल्दैन। मेरो कामहरू दुइटै अलिकति तलमाथि होला, त्यो मैले भन्दा पनि अरूले छुट्याइदियोस्, मैले त केही छुट्याउनु नि।
सही
मेरो कामहरू दुइटा म आफैलाई सम्मान गर्छु, मेरो दुइटा कामहरू दुई साइडको।
सही,
ओके, हामीले आज एकजना मान्छे मिस गरिरहेको छौँ अहिले। फुलन्दे चाहिँ कहाँ हुनुहुन्छ यो चाहिँ खुलाइदिनु पऱ्यो तपाईँहरूले।
त्यही त।
अब फुल्न्देको
अब चाहिँ फुल्लेन्देखै बाउ भएर भन्नुपर्दा चाहिँ कसो भन्छ अरे भने नि, बा बा फुल्लेन्दे आङ फुल्लेन्दे भन्छन्, बा फुल्लेन्दे आङ फुल्लेन्दे भन्छन्, अब चाहिँ साह्रो भएन होला, अब चाहिँ निकाल्नुपर्छ होला फुल्लेन्देको आमा भनेर भनौँ भन्दाखेरि पनि अहिलेको अहिले स्रोत साधनहरू मिल्दैन होला, त्यसले गर्दाखेरि चाहिँ अलिक पछाडि निस्किन्छ होला नि त फुल्लेन्दे।
एउटा संवाद पनि जाओस् न त ल।
के आतिनु, आफ्नै ठाउँ आफ्नै स्रोत साधन हुँदा हुँदा किन अर्का बिस्तारो क्या, हामी दुईजनाको सल्लाह हो, च्यानलमा चाहिँ नबोली जाऊ,
च्यानल हेरेर बस्नुहुने जम्मा जम्माजनालाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि आउँछ, के आउँछ त भन्दाखेरि फुल्लेन्दे आउँछ, कहिले आउँछ त भन्दाखेरि बेला पुगेपछि आउँछ भनेर भन्नुपर्दछ।
दिन आएपछि आउँछ।
ओके, हामीसँग समय पनि त्यति छैन होइन, हामी यो बसाइको अन्त्य अन्त्यतिर छौँ। जाँदा जाँदै तपाईँहरूलाई जति पनि चाहनुहुने लाखौँ करोडौँ दर्शक श्रोताहरूलाई, तपाईँहरूको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला भाइले।
अब लाखौँ अब जति पनि हामी यो स्थानमा छौँ, तर यो स्थानमा हामी आएको होइन, तपाईँहरूले पुऱ्याउनु भएको हो।
सही।
र अझै योभन्दा अब यो स्थानसम्म ल्याइ पुऱ्याउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि यो स्थानमै हामीलाई राख्नुहुन्छ कि अझै योभन्दा खसाल्नुहुन्छ कि अझै योभन्दा म भन्छु है खसाल्नु राम्रो नराम्रो त छँदैछ, तर पनि त्यो राम्रो नराम्रो छुट्याइदिनु भएन भने, निहालिदिनु भएन भने हामी त्यत्तिकै पनि हामी तल झर्छौँ होला जस्तो लाग्छ होइन। यो स्थानसम्म पुऱ्याइदिनु भएको छ, अझै योभन्दा माथिल्लो लेभल जाने हाम्रो त पक्कै पनि चाहना हो, हाम्रो योजना हो। र यो माथिल्लो लेभलसम्म पुर्याउनको निमित्त चाहिँ तपाईँहरूकै हात छ भन्छु। तपाईँहरूले नै हामीलाई अब साथ सपोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो साथ सपोर्ट आएर तपाईँहरूले माथिल्लो अब ए माथि जाँदैन यिनीहरू पनि भर्याङ ल्याएर आएर हुँदैन, अब हाम्रो कामहरूलाई चाहिँ निहालिदिनु पर्यो, अब यस्तो ठाउँमा चाहिँ यो गर्दा राम्रो हुन्थ्यो भनेर हामीले अझ तपाईँहरूबाट पनि सिक्ने हो क्या, हामीले अडियन्सबाटै धेरै कुरा सिक्ने हो। हामी ट्यालेन्ट भएर यसरी अगाडि आएको त होइन, तर पनि हरेक सबैको दर्शकहरूको सबैको अनुभवलाई चाहिँ हामीले बटुल्दै बटुल्दै चाहिँ जम्मा पारेर यो स्थानसम्म आइपुगेका छौँ। र अझै यस्तै अनुभवहरू बटुल्ने अवसर दिनुहोला, तपाईँहरूबाट हाम्रो कामहरूलाई निहालिदिनु होला र तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छु। त्यति बाहेक म बोल्नु जान्दिनँ नि, बुझ्नु हो तपाईँ बोल्नु।
एकदम उमेश भाइले भनेकै कुरालाई म रिपिट कपी गर्न चाहन्छु र मैले भन्नुपर्ने कुरा आदरणीय दर्शक श्रोताहरूले हामीलाई माया गर्नुभएको छ, हामी कलाकार हो भन्ने तपाईँहरूले बनाउनु भएको हो। तपाईँहरूले माया गर्नु भइन्जेलसम्म उमेशले भनेको जस्तो हामी कलाकार हो, माया गर्नु, लाइक कमेन्ट सब्सक्राइब होइन त्योहरू गरिदिनु होला। यदि कमी कमजोरीहरू छ भने चाहिँ त्यहाँनिर हामीलाई कम्प्लेन पनि गर्नुहोला, हामी त्यसलाई चाहिँ फेरि हामी सुध्रिन्छौँ होइन। र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई अहिलेसम्म कलाकार भनेर माया गरिराख्नु भएको छ। विशेष गरेर अब उमेश भाइको लागि म यही तपाईँहरू समक्ष पनि भन्न चाहन्छु, भाइ अहिले फुल्ली लागिराख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँ हामीले प्रोत्साहन दिनुपर्छ। अब म भनेको अथवा हामी अरू चाहिँ अलिकति सपोर्टिङ जस्तो, तर पनि हाम्रो एउटा टिम छ, हामी टिममा आउँछौँ अनि त्यस्तो खालको हो भन्न चाहन्छु।
त्यस्तो होइन नि। अब
अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई पनि धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामीलाई अब होइन कलाकार भन्ने त्यत्तिकै बन्दो रहेनछ। अब हामी के अब हाम्रो लागि हाम्रो दुई चार शब्द पोखाउने होइन, हाम्रो मनमा लागेको स्पेसली ठाउँ त तपाईँले दिनुभएको नि मिडिया सबैभन्दा इम्पोर्टेन्ट हो। दर्शक र कलाकारको बिचमा जोडाउने भनेको मिडिया रहेछ। त्यही भएर मिडियाले सबैले सम्मान गरौँ। हाम्रो मिडिया हो एउटा है, मिडिया एउटा च्यानल हो। त्यही भएको कारणले हाम्रो सम्बन्ध दर्शकहरू, हामी कलाकारले त अब मिडियालाई माया गर्छौँ, माया गरेरै पनि आज हाम्रो माया एक आपस गरिदिनु होला, किनकि हामी बिचको सम्बन्धलाई जोडाउने काम चाहिँ मिडियाले गर्नुहुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि मिडियालाई सधैँ माया गर्नु होला। माया गरेर पनि मिडिया क्यामेरालाई चुम्मा गर्ने, मोबाइल त्यस्तो गर्नु पर्दैन। यसो त्यो च्यानल
यस्तो तिन कुलेमा
यस्तो म बनाउन पनि आउँदैन। तपाईँको कति राम्रो तिन कुले, अब फुल्न्देको बाबाको त्यो तिन कुले छ, फुल्न्देको बाबाले बनाउनु भएको
यस्तो तिन कुले, अर्को तिन कुले होइन।
कति राम्रो त्यहाँ पेन्टिङ गर्नु भनेको साँच्चीको त्यो यस्तो यस्तो पनि पेन्टिङ गर्ने बित्तिकै सब्सक्राइब गर्नुपर्ने ठाउँ त्यो अलग्ग च्यास्य जुनै औँलाले छोए पनि हुन्छ, पिर नगरी छोएर यसो सब्सक्राइब गरिदिनु होला।
हो त्यहाँनिर चाहिँ हान्ने हो।
त्यो हाम्रो लागि होइन, तपाईँहरूको लागि। अब त्यहाँ गर्नुभयो भने त्यो सब्सक्राइब गरिदिनु भयो भने आउने हरेक प्रस्तुतिहरू यस्ता मिठा मिठा, हामी त केही होइन, अझ राम्रो राम्रो कुराहरू ल्याउँछ।
खतरा खतराहरू हुन्छन्।
खतरा खतरा व्यक्तिहरूसँगको कुराकानी चाहिँ भलाकुसारी चाहिँ तपाईँहरूको मोबाइलको अगाडि टक्कै यसो आएर आउँदा कस्तो लाग्छ तपाईँहरूलाई? खुसी लाग्छ नि।
हो नि त। अन्त
अब त्यो खुसी पाउनको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अनि फेरि अब त्यो च्यानलहरू थुप्रै छन्, तर पनि छ नि तपाईँ त पक्कै पनि त्यसको लागि चाहिँ त्यो घन्टी दबाउनु होला। चाहिँ यसो आएर बसिरहेको हुन्छ क्या त्यो प्रस्तुतिहरू, त्यो दुईवटा काम घन्टी बजाउनु र सब्सक्राइब गर्नु।
एउटा डाइलग भन्छु ल, साह्रै के भारी हो तर नुरी के भारी भन्छ क्या, त्यस्तै धेरै बोल्छौ तर राम्रो बोल्यौ भनेकै यो चाहिँ।
ल मैले त्यही त अब यति धेरै बोल्छु यति धेरै बोल्छु, त्यो बोलेको बिल चाहिँ बिजुलीको जस्तो खपतमा उठ्ने भने मेरो चाहिँ उठ्छ होला फुल्न्देको बुवा।
ल
Alright, thank you so much.
Thank you हजुर।
यहाँलाई पनि।